यो साता शेयर बजारमा परिसूचक नेप्से 15 अङ्क बढीले घटेर 1132 अङ्कभन्दा तल झरेको छ। साताको 4 दिन नेप्से घटेको छ, जसले गर्दा लगानीकर्ताको मनोबलमा सुधार नहुँदा बजारमा अझै बिक्रीचाप बढिरहेको छ। साताको अन्तिम दिन एनएमबी बैंक र प्रभु बैंकको कारोबार बढ्दा कारोबार रकम यस अघिको सातामा भन्दा बढी देखिएको छ। यो साता 1 अर्ब 23 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। सातामा सबैभन्दा धेरै साल ट्रेडिङका सेयरधनीले कमाएका छन्। पछिल्लो 2 दिन यो कम्पनीको सेयर मूल्य बढेर सर्किट ब्रेक लागेको थियो। साताको अन्तिम दिन एनएमबी बैंकको 1,91,15,790 किता सेयर पुनः सूचीकृत भएको थियो। यो बैंकको ओम डेभलपमेन्ट बैंकसँगको मर्जरका कारण 6 महिनादेखि सेयर कारोबार रोकिएको थियो। त्यस्तै पछिल्लो समय बैंकहरूले गत आर्थिक वर्षको नाफाबाट लाभांश वितरण गर्ने घोषणा गरे पनि बजारमा लगानीकर्ताको आकर्षण बढ्न सकेको छैन, जसको प्रभाव लामो समयसम्म रहने विश्लेषकहरूको तर्क छ।